न्यायपरिषद नियमावली संशोधनलाई लिएर विवाद भइरहेका बेला त्यसकै आधारमा न्यायाधीश नियुक्ति गरिएपछि न्यायपालिका र बारबीचको विवाद 2081मा छनै चर्कियो। नियुक्तिमा प्रश्न गर्दा विवाद बार अध्यक्ष विरुद्ध अदालतको अपहेलना मुद्दा सम्मै पुग्यो। यही विवादका कारण प्रकाशमान सिंह रावत प्रधान न्यायाधीश भएर आएको 7 महिना नाघिसक्दा पनि न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न सकेन। 2081को अन्त्यतिर नेपाल बार एसोसिएसनले आगामी 3 वर्षका लागि नयाँ नेतृत्व प्राप्त गर्यो। तर न्यायपरिषद नियमावली संशोधनमा नेपाल बारको नयाँ नेतृत्वको पनि अडान उस्तै छ। बारका निवर्तमान अध्यक्ष विरुद्धको अवहेलना मुद्दालाई नयाँ नेतृत्वले समेत संस्थागत मुद्दाका रूपमा लिएको प्रस्ट्याइसकेको छ। यस्तोमा न्यायपालिकाले यी सबै समस्या समाधान गरेर नेपाल बार एसोसिएसनसँगको विवादलाई समाधान गरेर अघि बढ्नुको विकल्प नभएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी बताउनुहुन्छ।
जब जजको दुईवटा रोल हुन्छ, एउटा त्यो न्याय परिषदमा गर्दाखेरि प्रशासनिक काम गर्छ उसले, उसको काम विरुद्ध सर्वोच्च मुद्दै लाग्छ नि, मुद्दा कति मुद्दै छ नि त्यहाँ, मुद्दा थियो भने। त्यस कारण त्यो न्याय परिषद अध्यक्ष त्यो न्यायिक काम होइन, त्यो प्रशासनिक काम हो। त्यो प्रशासनिक काममा हामी आलोचना, झुटा आरोप लगाउन पाउँदैनौँ, आलोचना गर्न पाइन्छ, त्यो कन्टेम्प्ट हुँदैन। म क्लियर छु। बार भनेको जुडिसियरीको अभिन्न अङ्ग हो, उसको सपोर्ट नभइकन जुडिसियरीलाई गाह्रो पर्छ। त्यस कारण अहिले जुन त्यो सानोतिरको पनि कन्टेम्प्टको अवहेलनाको मुद्दा उठ्ने आदि काम भइरहेको छ नि, अनि फेरि त्यो बारको माग पनि त्यो पश्चातदर्शी असर हुने गरी किन संशोधन गरेको नियम, जुनियरलाई सिनियर किन बनाउने भन्ने त्यो माग पनि म नाजायज ठान्दिनँ।
न्यायपालिका र बार विवादका कारण न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्न नसक्दाको असर न्याय सम्पादनमै परेको छ। हाल सर्वोच्च अदालतमा 4, उच्चमा 4 मुख्यसहित 26 न्यायाधीशको पद रिक्त छ। सर्वोच्चमा मात्रै 26,000 भन्दा धेरै मुद्दा विचाराधीन छन्। उच्च अदालतहरूमा पनि मुद्दाको चाप छ। नयाँ वर्षमा मुद्दाको सङ्ख्या घटाउनेतिर न्यायपालिकाको ध्यान जानुपर्ने पूर्व न्यायाधीश आनन्द मोहन भट्टराई बताउनुहुन्छ। यसका साथै न्यायाधीशको काम कारवाही र आचरणको प्रभावकारी नियमन, न्यायिक सुशासनमा सुधार र न्यायिक नियुक्तिमा पारदर्शिता गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। तर मुख्य कुरा न्यायपालिका र बारको समन्वय नै हो। यसबिना न्यायिक सुधार सम्भव नभएको कानुन व्यवसायीहरू बताउँछन्।
न्यायपालिकाभित्रको विकृति विसङ्गतिसँग सम्बन्धित सुधारका कुराहरू, न्याय परिषद सम्बन्धी गैर संवैधानिक नियमावली संशोधनका कुराहरू र न्यायाधीश नियुक्तिमा भएका जुन खालका भागभण्डा र अनियमितताहरूका कुराहरू उठेका छन् र ती कुराहरूको सम्बन्धमा पनि न्यायपालिकाको नेतृत्वले र नेपाल बार एसोसिएसनको नेतृत्वले सजगताका साथ हेर्नुपर्छ र एक आपसमा मिलेर जानुभन्दा अर्को विकल्प छैन।
प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले 7 महिना अघि आफू नियुक्त भए लगत्तै न्यायपालिकाको सम्पूर्ण जिम्मा आफूले लिने उद्घोषसहित न्यायपरिषद नियमावलीका विषयमा नेपाल बार एसोसिएसनसँग सहमति कायम गर्ने र चाँडै न्यायाधीशहरू नियुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर त्यस बमोजिम कुनै काम अघि बढ्न नसक्दा न्याय सम्पादनमै असर परेको छ भने अदालतहरूमा मुद्दाको चाप बढेको बढै छ। न्यायपालिकाप्रतिको जनविश्वास कायम राख्न पनि आम नागरिकका मुद्दा समयमै निरूपण गर्न र तत्काल बार नेतृत्वसँग छलफल गरी न्यायपरिषद नियमावली सम्बन्धी विवाद अन्त्य गर्नै पर्छ।